नारा लिएर हिँडेका यस होप धरानद्वारा आज भोक राहतको लागि 1 रुपियाँ अभियान अन्तर्गतको तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा आज सम्पन्न हुन गइरहेको यस खाद्यान्न वितरण कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा आदरणीय धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस खाद्यान्न वितरण ग्रहण गर्नु आउनुभएका विभिन्न धरानको सेरोफेरोमा रहनुभएका महानुभावज्यूहरू, साथै हाम्रा विभिन्न यस अभियानसँग जोडिएका दाताज्यूहरू, साथै राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका सम्पूर्ण मिडिया कर्मीज्यूहरूलाई म होप धरानको अध्यक्ष साथै आजको कार्यक्रम सञ्चालक निश्चल मोहन पलिखेको तर्फबाट शुभ बिहानी टक्राउँदै तपाईँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। A very hearty welcome, ladies and gentlemen. र सबैभन्दा पहिला आज हाम्रो यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर हाम्रो यो कार्यक्रमलाई प्रमुख आतिथ्य गरिराख्नुभएका हाम्रा धरानका उपमहानगरपालिकाका आदरणीय मेयर साहब श्री हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आतिथ्य गरिदिन हुन म हार्दिक अनुरोध गर्दै, साथै आज चाहिँ उहाँको जन्मदिनको अवसरमा सम्पूर्ण होप धरानको टिमबाट म उहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि दिँदै हामी होप धरानको टिमबाट we would like to wish our honorable mayor a very, very happy birthday. र हाम्रो मेयर साहबलाई स्वागत सम्मान गरिदिन हुन म हाम्रा सदस्य हाम्रा सम्राट गिरी सर साथै हाम्रो आदरणीय दिदी सिन्धु सुब्बाज्यूलाई हाम्रो मेयर साहबलाई स्वागत गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। ताली, ladies and gentlemen, this is wishing our mayor a very, very happy birthday. We wish him all the very, very happy returns of the day. Thank you so much. र यस भोक राहतको 1 रुपियाँ अभियानको बारे बोल्नु पर्दाखेरि चाहिँ यो अभियान हामीले आजभन्दा ठिक 2 वर्ष अगाडि मेयर साहबकै जन्मदिनको दिन चाहिँ हामीले यो खुत्रुकेमा हाम्रो मेयर साहबले केही रकम हालेर चाहिँ हामीले यो अभियानको सुरुवात गरेका थियौँ, उद्घाटन गरेका थियौँ र हामीले 2 वर्ष कन्टिन्युली काम गरेर आज हामी तेस्रो वर्षमा प्रवेश गर्दैछौँ। र यो अभियानबाट सङ्कलन भएको रकमले हामीले धरानको सेरोफेरोमा रहनुभएका हाम्रा विभिन्न विपन्न परिवारहरूलाई चाहिँ हामीले खाद्यान्न प्रदान गर्दै आएका छौँ भने हामीले अग्नि पीडित, बाढी पीडित, पहिरो पीडितलाई चाहिँ तत्कालै केही हामीले चाहिँ राहत पनि दिने गर्ने गरेको जानकारी गराउँदै म अब कार्यक्रमलाई सरसर्ती म अगाडि बढाउन गएँ। आज हाम्रो 3-4वटा डोनेसन कार्यक्रम रहेको जानकारी गराउँदै आज चाहिँ हामीले मेयर साहबलाई कुनै बर्थडे गिफ्ट लिएर आएका छैनौँ। जन्मदिनमा चाहिँ प्राय हामीले भौतिक सामान दिएर चाहिँ हामीले बर्थडे मनाउने गरेका छौँ, तर आज गिफ्टको स्वरूपमा चाहिँ हामीले आज 3वटा डोनेसन कार्यक्रम र एउटा सम्मान कार्यक्रमलाई चाहिँ मेयर साहबको बर्थडेको गिफ्टको रूपमा लिएर आएका छौँ। र आज सबैभन्दा पहिला चाहिँ हामी एउटा सानो एउटा पाइप डोनेसनबाट चाहिँ हामी सुरुवात गर्न चाहन्छौँ र यो पाइप डोनेसनको ग्रहण गरिदिन हुन म आदरणीय हाम्रा यस कोखा प्रोजेक्ट 2 का डिरेक्टर हाम्रो आदरणीय दिनेश सरलाई अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। र आज चाहिँ हाम्रो सुरुवात हामी एउटा पाइपबाट गर्नेछौँ, जसलाई चाहिँ हाम्रो होप धरानका सदस्य धरान 9 निवासी बङ्गेचा चोकका हाम्रा विजय राई सरले गर्नुभएको छ। र यो 6635 बराबरको यो पाइप को बिल हस्तान्तरण गरिदिन हुन म होप धरानका उपाध्यक्ष रिता खापुङज्यूलाई चाहिँ यो पाइपको बिल हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यो चाहिँ एउटा हाम्रो सानो सहयोग।
र हाम्रो मेयर साहबले जहिले पनि भन्नुहुन्छ कि काम गर्ने मान्छेको मूल्याङ्कन गर्नुपर्छ र आज हाम्रो माझमा चाहिँ हामीले मेयर साहबको अभियानमा आफ्नो उमेर 87 वर्षको हुँदाहुँदै पनि धरानको विभिन्न तपाईँको डेभलपमेन्टको प्रोजेक्ट्समा चाहिँ श्रम गरेर योगदान पुर्याउनु हुने हाम्रा धरानका सबैभन्दा ज्येष्ठ श्रमपिता काजीमान गुरुङ बुवाको पनि हामीले एउटा सानो सम्मान कार्यक्रम राखेका छौँ र यो सम्मान म वाचन गर्न गइरहेको छु। र हाम्रो सम्मान पत्र यस प्रकार रहेको छ। Give, act and pray, Hope Dharan, bringing a smile in every face. Shri Kajiman Gurung, Dharan 13, Sunsari. हाम्रो यस सुन्दर नगरी धरानका श्रमपिता आदरणीय मेयर श्री हर्क साम्पाङ राईज्यूको परिकल्पनालाई साक्षात तुल्याउँदै धरानको आन्तरिक विकासमा थप टेवा पुर्याउने उद्देश्यले 87 वर्षको उमेरमा पनि श्रमदानद्वारा धरानका विभिन्न विकासको योजनाहरूमा श्रम गरी पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै तपाईँ श्री काजीमान गुरुङको उच्च मूल्याङ्कन गर्दै हाम्रो यस संस्थाद्वारा सञ्चालित भोग राहतको 1 रुपियाँ अभियानको तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा सम्पूर्ण होप धरान परिवारको तर्फबाट यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष निश्चल पलिखे, प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, कोषाध्यक्ष कुन्नी लिम्बू, कार्यक्रम संयोजक सुजता दर्नाल एवं सम्पूर्ण होप धरान परिवार। मिति 2081 फागुन 15 गते बिहिबार। र हाम्रो काजीमान बुवालाई अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो काजीमान बुवा र उहाँलाई दोसला ओढाएर यो सम्मान पत्रद्वारा सम्मान गरिदिन हुन म हाम्रा आदरणीय मेयर साहबलाई विनम्र अनुरोध गर्दछु भने हाम्रो बुवाको लागि हामीले चाहिँ एउटा सानो दबाई खर्च स्वरूप हामीले रु 5000 पनि उहाँलाई प्रदान गर्दैछौँ र यो 5000 चाहिँ हाम्रो कोषाध्यक्ष कुन्नु लिम्बूज्यूलाई प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ भने हामीले हाम्रो बुवाको लागि हाम्रो होप धरानका सदस्य भानु चस्मा घरका सञ्चालक ऋषि शर्माको तर्फबाट पनि एउटा बुवाको लागि स्पेसल पावरवाला चस्मा चाहिँ हामीले आज प्रदान गर्ने जानकारी गराउँदै यो सम्मान पत्र मेयर साहबलाई प्रदान गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु र ग्रहण गरिदिन हुन म काजीमान गुरुङ दाईलाई हार्दिक अनुरोध गर्दछु।
12 बजेपछि, 12 बजेपछि दिदी, म्याम, अलिकति अलिकति 12 बजेपछि।
ताली लेडिज एन्ड जेन्टलमेन, हाम्रो 87 वर्षको उमेरका बुवा हुनुहुन्छ काजीमान गुरुङ। र नगद 5000 प्रदान गरिदिन हुन कोषाध्यक्ष हाम्रो कुन्नी लिम्बू म्यामलाई र साथै चस्मा प्रदान गरिदिन हुन हाम्रो ऋषि भाइ। यो चाहिँ बुवाको लागि एउटा स्पेसल चस्मा उहाँले प्रदान गर्दै हुनुहुन्छ होप धरानको टिमको तर्फबाट। धेरै धेरै धन्यवाद, thank you so much. ल, बुवालाई धेरै धेरै बधाई छ। र हामी सरस्वती कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र आज चाहिँ हाम्रो होप धरानद्वारा साथ सहयोग समर्थन नेपाल भन्ने संस्था, जुन हाम्रो चाहिँ एउटा सिस्टर कन्सर्न संस्था हो, उहाँहरूले चाहिँ केही दिनपछि हाम्रो कालिका आधारभूत विद्यालय बिसुङखगढी गाउँपालिका पोखरे ओखलढुङ्गामा चाहिँ एउटा निःशुल्क स्वास्थ्य शिविर गर्दै हुनुहुन्छ र सो स्कुलका नानीहरूको दबाईको लागि हामी होप धरानको तर्फबाट हामी उहाँहरूलाई चाहिँ दबाईको लागि रु 10,000 पनि प्रदान गर्दैछौँ र यो रु 10,000को डमी चेक प्रदान गरिदिन हुन म मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु भने यो क्यास रु 10,000 हाम्रा सहसचिव श्री वीरेन्द्र थापाज्यूलाई प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिन हुनका लागि साथ सहयोग समर्थन नेपाल का संस्थापक अध्यक्ष रचना घिमिरेज्यूलाई यो ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
रचना म्याम ग्रहण गरिदिनु। 9700, सरी, यो अमाउन्ट चाहिँ हामीले 9700 प्रदान गर्दैछौँ। Thank you so much mayor साहब। र अब हामी सरस्वती कार्यक्रमलाई अगाडि बढाउँदै लाँदैछौँ र अब पालो रहेको छ मायाको चिनोको। र हाम्रो यस अभियान यो जुन तेस्रो वार्षिक उत्सवमा अहोरात्र खटेर यो कार्यक्रमलाई विभिन्न दाताहरूसँग चाहिँ रकमहरू सङ्कलन गरेर यो अभियानलाई एकदमै भव्य र सभ्य बनाइदिनु हुने हाम्रा कार्यक्रम संयोजकलाई मायाको चिनो प्रदान गरिदिनु हुन मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु। र यो मायाको चिनो ग्रहण गरिदिन हुन म कार्यक्रम संयोजक सुजता दर्नालज्यूलाई चाहिँ यो ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ हाम्रो आजको यस कार्यक्रमको कार्यक्रम संयोजक सुजता दर्नाल। उहाँलाई पनि जोरदार ताली दिएर सम्मान गरौँ। लेडिज एन्ड जेन्टलमेन, धेरै दुःख गर्नुभएको छ उहाँले एक महिनादेखि। Thank you so much. र अब हामी आभार प्रकट गर्नु चाहन्छौँ हाम्रो यस अभियानमा सहयोग गर्नुहुने विभिन्न दाताज्यूहरूलाई। र उहाँहरू हुनुहुन्छ विजय राई धरान 9 बङ्गेचा चोक, शशि राई Hong Kong, Sangita Bardewa UK, Sharmila Darnal Israel, Pavitra Bardewa UK, Suresh Bardewa Hong Kong, Anita Bardewa Dharan 11, Kamlesh Agrawal Dharan 9, Birendra Thapa होप धरान सदस्य, शिवानी सुब्बा होप धरान सदस्य, सम्झना घिमिरे होप धरान सदस्य, कुन्नी लिम्बू होप धरान कोषाध्यक्ष, सिन्धु सुब्बा र सम्राट गिरी होप धरान सदस्य, रिता खापुङ होप धरान उपाध्यक्ष, मन्जु खड्की धरान 15, स्वतन्त्र दिदीबहिनी समूह धरान नगर कमिटी, नवीन मियाङ्गो धरान 15, पञ्चु राई धरान 11, राम मोक्तान धरान 11, अम्बिका श्रेष्ठ धरान 16, निर्मला दर्नाल दार्जिलिङ, कृषिप अग्रवाल धरान 1, यस्तै गरिकन समरिन बास्तोला धरान 1, विजय राई बङ्गेचा चोक, उहाँले फेरि पाइप पनि दिनुभएको छ, Grace Events Kathmandu, Srijana Limbu ma'am Dharan होप धरान सदस्य, ऋषि शर्मा धरान 9 होप धरान सदस्य र म आफै अध्यक्ष होप धरानको निश्चल पालिके र सम्पूर्ण दाताज्यूहरू जसले यो महाअभियानमा हामीलाई यसरी साथ र सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि हामी होप धरानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अब यो पछि हामी मेयर साहबको मन्तव्य राखेका छौँ र त्यो पछि चाहिँ हामीले 21जना हाम्रा विभिन्न पाल्नुभएका हाम्रा परिवारहरूलाई चाहिँ हामीले यस खाद्यान्न वितरण गर्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ मेयर साहबलाई आफ्नो मन्तव्य राखिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद के अरे होप धरानका अध्यक्ष र यो होप धरान ब्यानरमा फुड डिस्ट्रिब्युसन प्रोग्राम भन्ने चाहिँ नि कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, सम्मानित व्यक्तित्व, पत्रकार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मैले पनि उठाइँदैन त आलु
यहाँहरूले राम्रो काम गरिराख्नु भएको छ, सधैँभरि राम्रो काम गर्दै अगाडि बढ्नु शुभकामना छ।
भिडियो केबाट एडिट गर्नु? म त मोबाइलबाट। कसरी मोबाइलमा?
अब यो
म सेयरइटबाट।
सरकारको मात्रै आशा हेरेर हुँदैन
कारिडरबाट टूमा लान्छु कम्प्युटरमा।
है।
कारिडरबाट एन्ड्रोइडको टूमा लान्छु, एन्ड्रोइडको सेयरइटबाट सिधै।
म अस्ति युके गएँ, त्यहाँ मैले एउटा कुरा के देखेँ, के अनुभव गरेँ, के सिकेँ भन्दाखेरि युकेमा चाहिँ च्यारिटीमा ठुलो काम हुँदो रहेछ।
आइफोनमा हुँदैन क्या। कसरी?
च्यारिटी भनेको यस्तो कि कोही कसैले कसैलाई सहयोग गर्नुपर्ने, कोही कसैले कसैलाई होइन, कुनै कसैले कुनै संस्थाले
कुन एन्ड्रोइड? एन्ड्रोइडमा? कारिडरबाट त्यहाँ एन्ड्रोइडमा पुऱ्यायो। यसको फाइल सिधै।
विकाससँग सम्बन्धित सेवा सुविधासँग सम्बन्धित कामहरू गर्नुपर्ने भन्ने खालको चाहिँ नि एउटा त्यो दायित्व बोध रहेछ कि त्यो देशका मान्छेहरू। त्यसले गर्दाखेरि चाहिँ युके चाहिँ युके जस्तो रहेछ, त्यहाँ सरकारले मात्रै सबथोक गर्दैन रहेछ। त्यसले गर्दाखेरि यो जुन एउटा कल्चर हामीले यहाँ सुरु गरेका छौँ, हुन त यो कल्चर नयाँ एकैचोटि होइन, अहिले मात्रै देखिएको कल्चर होइन, तर यस्तो कल्चर जुन छ एउटा असल मानवीयता भरिएको कल्चर जुन छ, च्यारिटी कल्चर, यो कल्चर चाहिँ होप धरानले यो संस्थाले सञ्चालन गर्दै आइरहेको छ, देखाउँदै आइरहेको छ। बेला बेलामा यसरी चाहिँ नि अब उद्धारका कामहरू, राहत दिने कामहरूमा चाहिँ सहयोगहरू गर्दै आइराख्नु भएको छ। त्यसो भएको कारणले यो संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई तथा शुभकामना पनि दिन चाहन्छु। संस्थामा आबद्ध साथीभाइहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छ, अझै राम्रो काम गर्दै जानुहोला। अब हाम्रो काजीमान दाईको बारेमा मैले थुप्रोचोटि भनिसकेको छु, इनफ्याक्ट धेरै भनिरहन आवश्यक छैन। उहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ र पनि हामीलाई श्रमदानमा सघाइराख्नुहुन्छ, त्यसले गर्दाखेरि विशेष उहाँ हुनुहुन्छ हाम्रो लागि। अब यो श्रमको बारेमा मैले केही कुराहरू भन्नुपर्छ जस्तो लाग्छ यो उमा। अहिले हामी देख्दैछौँ यो पक्कै पनि चामल हो या दाल हो के हो त्यो बोराभित्र हेर्दा मैले चामल जस्तो लाग्यो, पिक्चर फ्रम आउटसाइड हेर्दा कभर है। त्यो चामल कसैको श्रम हो है, त्यो चाउचाउ कसैको श्रम हो, त्यो तेल जस्तो देख्दैछु त्यो पनि कसैको श्रम होइन। सुरुमा किसानको श्रम होला, त्यसपछि फ्याक्ट्रीमा गएर फ्याक्ट्रीमा होइन श्रमिकहरूको श्रम होला। श्रमको मूल्य बढ्छ, हामी सबैलाई थाहा छ। हो त्यो श्रम गरौँ भन्ने एउटा होइन आह्वान मैले गरिराखेको छु। र धेरै लामो समयदेखि हामीले श्रम गरिराखेका छौँ। हामी आफ्नो लागि त श्रम गर्छौँ नै होइन, चरामुसाले पनि गर्छ आफ्नो लागि चाहिँ श्रम होइन, कुदेको कुदेकै गर्छ। कमिला हेऱ्यो भने उसले कम त धेरै श्रम गरिराखेको हुँदैन, तर उसको पेटको लागि गर्छ त्यसले। हामी मान्छेले चाहिँ देशको लागि श्रम गरौँ न भनेर मैले बोलाइरहेको छु। हाम्रो देश किन पछि पऱ्यो त भन्दा श्रम नगरेर नै पछि पऱ्यो क्या, श्रम नगरेर नै पछि पऱ्यो। तर यो मेरो म्यासेजलाई नेपाली समाजले ढिलो गरी बुझिरहेको छ, ढिलो गरी बुझिरहेको छ। यो धनकुटे रोडको उत्यानिर मैले खोर्सानी रोपेको छु, हेर्नुहोस् खोर्सानी फुल पनि रोप्न सक्थेँ त्यहाँ, मैले फुल राम्रो पनि देखिन्थ्यो, किन खोर्सानी चाहिँ रोपेको? यसको केही अर्थ छ नि, छैन र? अर्थ छ। भन्नुको मतलब हामीले कृषिलाई छोडिरहेका छौँ यतिखेर, बाँझो भइरहेको छ हाम्रो खेतबारी। मलाई लाग्छ यो चामल पनि भारतबाट आयो कि होइन? त्यसले गर्दाखेरि अब हामी कृषिमा फर्किनुपर्छ। कृषिभन्दा ठुलो काम मैले अरू केही पनि देखिनँ। म पनि पढे लेखेकै मान्छे हो होइन, देश विदेश घुमेकै मान्छे हो होइन, राजनीतिमा पनि एक खालको तरङ्ग ल्याउने मान्छे हो। मैले सबै बुझेँ, कृषिभन्दा ठुलो काम मैले केही पनि देखिनँ। जुन कृषिले बिहान बेलुका खाने, दिनमा खाने हाम्रो भोजन होइन सुनिश्चित गर्छ, त्योभन्दा ठुलो कामहरू केही हुँदै हुँदैन। यो कल्चरलाई पनि हामीले देश विदेशमा पुर्याउनुपर्छ। त्यो कल्चर नै हो श्रमदानको कल्चर। अहिले त हामीले पानी मात्रै ल्याउँदैछौँ होइन, बिस्तारै हेर्दै जानुहोस्, बिस्तारै हेर्दै जानुहोस्। त्यो श्रमदान अभियानमा एकजना युवाको मुटु भएको, युवाको जोस जाँगर र मन भएको एउटा वृद्ध शरीर बोकेको एउटा व्यक्ति काजीमान गुरुङ, उहाँलाई मैले धरान उत्सवको प्रमुख अतिथि पनि राखेँ। प्रमुख अतिथि मैले ल्याउनु पर्ने मेरो जिम्मा हुन्छ, को चाहिँ ल्याउँछ त भनेर पर्खेको रहेछ। उहाँलाई बोलाएको कतिले चाहिँ गर्दै हुनुहुन्थ्यो, तर श्रमदाताभन्दा ठुलो मान्छे मेरो लागि कोही पनि छैन। त्यस्तो एउटा व्यक्ति जो व्यक्तिले केही पाउँछु, केही खान्छु, केही मैले प्राप्त गर्छु भन्ने व्यक्तिगत स्वार्थ नबोकिकन देशका लागि केही गर्छु भनेर पसिना बगाउन आउँछ नि, त्योभन्दा ठुलो मान्छे मेरो लागि कोही पनि छैन। र त्यो व्यक्तिलाई हामीले चाहिँ नि फेरि पनि सम्मान गर्न सकेका छौँ होप धरानको ब्यानरमा। म दाजुलाई धन्यवाद दिन चाहन्छु, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु होइन। सधैँभरि यसरी नै ऊर्जा युवालाई व्यङ्ग्य हान्दै ऊर्जा दिइराख्नु होला। के गर्नुहोस् त दाइ, होइन? ल भयो है, है। मुखमा दाँतहरू पनि त्यति अब उहाँको होइन रहेन, भोलि हामी पनि यस्तै हुन्छ होइन। यो कुनै it's not matter of joke है, लाफ्टरको लागि होइन। मैले एउटा सन्देश दिन खोजिरहेको के छ भने है, शरीर जीर्ण भइसकेको छ, मुखमा दाँतहरू झरिसके र पनि यो देश बनाउने जोस हाम्रो श्रमदान अभियानमा उहाँले देखाउनुहुन्छ। डोरी बाँधिराखेको हुन्छ खुट्टामा, ए जानु पर्दैन दाइ भन्छु म, अलिक रफ रफै बोल्छु, फेरि म चिप्लो मान्छे होइन है, चिप्लो कुरा पनि म खस्रो गरी भनिदिन्छु अलिक याद होस् भनेर क्या, याद होस् भनेर। अनि होइन म पानी भए पनि लगेर जान्छु भन्नुहुन्छ। जोस कति रहेछ त होइन, सहभागिता हेर्नु न, कुनै पनि सोमबार उहाँले छुटाउनु भएको छैन। म तमाम धरानका ती सुतेर बस्ने युवाहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू कहिले आउने, कहिले आउने तपाईँहरू? होइन, देश डुबिसकेपछि आउने हो, देश त ऋणमा डुबिसकेको छ, कहिले आउने युवा चाहिँ हाम्रो श्रमदानमा चिज हो भन्न चाहन्छु। दाजुलाई धन्यवाद छ। र कमिङ ब्याक टु यो फुड डोनेसनको कुरामा, जो जतिलाई हामीले वितरण गर्दैछौँ यो धेरै होइन होइन, तर धेरै सम्झाउनु पर्छ है। यो उदाहरण हो, यो कल्चर हो, मैले भने होइन, आर्ट अफ गिभिङ, दिने एउटा कला, आर्ट अफ गिभिङ है, हामी सबैले सिक्नुपर्ने कुरा हो। मान्छे लिएर दिएर आदान प्रदान गरेर बाँच्नुपर्छ है। दिनेले आफू नाङ्गो भएर दिने पनि होइन होइन, तर आफूसँग केही छ भने जुन नहुने वर्गको जुन मान्छे छ, अब त वर्ग त थुप्रो छ, अब यो वर्गलाई मेटाउनुलाई निकै समय लाग्छ होइन। र मैले त्यो दुईटा शब्द लगाइदिएँ त हाम्रो कार्यपालिका चलेको छैन होइन। जनजाति, दलित, बाहुन किन यो भनिराख्नु, हामी सबै नेपाली होइन र है। जुन शब्दले हामी तपाईँलाई माथि तल गर्छ त्यो प्रयोग नगरौँ कि भनेर एउटा यसो के भन्छन् भनेर लगाइदिएको भाँडभैलो भइरहेछ। भनिसकेपछि भोलिको दिनमा होइन, हो नि त, यहाँ कसो छ त बाहुन, हेर त्यो बाहुन है, जनजाति, दलित, यस्तो कुराले चाहिँ तपाईँको चाहिँ फेरि संविधानमै संस्थागत गरिदियो। त्यो हिंसा बोध हुने, कोही तपाईँको चाहिँ गाली खानुपर्ने, बाहुनले पनि कम त गाली खान्छ त देशमा, हो कि भन्नु त, हेर त्यो बाहुन बाहुनवादै भनेर हकारिरहेछ। यस्ता कुराहरू हटाइदिउँ भनेर चाहिँ मैले चाहिँ नि एउटा एजेन्डा लगाएको, त्यसले पनि समस्या गरिरहेछ। खैर त्यता नजाउँ। अब वर्गलाई पनि हामीले चाहिँ नि होइन, अब कोही अर्बपति छ, कोही करोडपति छ, कोहीको पैसा बढेको बढेकै छ, ऊ सुतिराखेको छ, उसको पैसा सेकेन्ड सेकेन्डमा बढिराखेको छ। कोही मान्छे 10 रुपियाँ कमाउनको लागि बिहानदेखि बेलुकासम्म चाहिँ नि होइन, उसले कति सङ्घर्ष गरिरहेछ, कस्तो गाह्रो। त्यसले गर्दाखेरि यो वर्गको जुन छ एउटा खाडल है, उच निचको कुरा, माथि तलको कुरा, त्यसलाई हामीले अहिले त्यति छिटै भत्काउन सक्दैनौँ। तर यस्ता अभ्यासहरूले होइन हामी सबैजनालाई एकै रूपमा चाहिँ नि, एकै तहमा, एकै समान तपाईँको चाहिँ उसमा बाँच्न सिकाउँछ। यो एउटा चाहिँ नि स्कुलिङ हो। म भन्न चाहन्छु होइन, यो खालका चाहिँ नि कामहरू सबैले सधैँभरि गरिरहनु। हाम्रो कोका प्रोजेक्टको कुरा पनि त्यो च्यारिटी नै हो क्या, त्यो यत्रो पाइप किनिदिनु भएको छ है। यो सबै कुरा चाहिँ एउटा उभार आएको छ। इनफ्याक्ट महावीर पुन सर पनि धरान आउनुभएको झन्डै 1 महिनै भइसक्यो है। बिकेको बिकेकै किताब उहाँको सबै यहीँ बिक्छ कि क्या हो, उहाँलाई पनि धरानमै बसाइसराई गरेर ल्याउनुपर्छ जस्तो लाग्न थाल्यो है। भन्नुको मतलब यो कल्चर बोकेको सहर हो धरान, जुन धरानको कल्चरले होइन आफू मात्रै खाउँ भन्दैन, आफू मात्रै बाँचौँ भन्दैन, बाँडेर खान सिक्ने होइन तपाईँको छैन एउटा थलो पनि हो यो। त्यसले गर्दाखेरि अरू ठाउँको मान्छेहरू पनि धरान आएर यो कुरा सिकेर जानु होला है। How we cooperate, how we help each other भन्ने बारेमा उहाँहरूले सिकेर जानु होला। त्यो भन्न चाहन्छु। धेरै कुराहरू छन् मनमा, धेरै कुरा नराखौँ रात पर्छ है, धेरै कामहरू हुन्छन्। यहाँहरू सबैजनालाई सधैँभरि हाँसिरहनु होला है। हाँस्ने बहाना खोज्नुपर्छ, रुने बहाना पनि छ जीवनमा होइन, रिसाउने बहाना पनि छ। अहिले के सोच्दा चाहिँ मलाई रिस उठ्छ त, के सोच्दा चाहिँ म चाहिँ निराश हुन्छु त भन्ने कुरालाई छोडेर म के सोच्दाखेरि होइन, what is the reason होइन, जसले चाहिँ नि हाम्रो मुहारमा स्माइल ल्याउन सक्छ त भन्ने कारणलाई खोजेर हामी बाँच्न सकौँ र यसरी नै होप धरानले जस्ता कामहरू हामी सबैले गर्न सकौँ, सिकौँ होइन, गरिरहौँ। त्यो भन्दै मेरो यो शुभकामना मण्डलहरू भन्नुपर्ला यहीँ राख्दछु। नमस्कार छ, सबैको जय होस्।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय मेयर साहबलाई। And this is once again wishing our mayor Saab, the visionary mayor of Dharan, a very, very happy birthday. We wish him all the very best. अब चाहिँ हामी हाम्रो यस खाद्यान्न वितरण कार्यक्रमतर्फ जाँदैछौँ र सम्पूर्ण वाचन गरेको व्यक्तिहरू अगाडि आएर यो लिइदिनु होला र लाँदा चाहिँ यताबाट लिएर जानु होला र यो प्रदान गरिदिनु हुन म मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु। र पहिलो ग्रहण गरिदिनु हुन हाम्रो विमला पञ्चकोटी, विमला पञ्चकोटी, विमला पञ्चकोटी यसो लिइदिनु होला। हस्, यताबाट लानुहोस् ल, यताबाट लानु। पञ्चे बहादुर शङ्कर धरान 11, पञ्चे बहादुर शङ्कर धरान 11, उहाँ अलिकता फरक क्षमता भएको हुनुहुन्छ। हजुर, त्यही लिइदिनुहोस्। हस्, हुन्छ, यताबाट लानुपर्ने हुन्छ ल। र त्यस्तै गरिकन थुपी माया कामी धरान 11, थुपी माया कामी, ल आमा यो लिइदिनु होला। त्यो पछि कुमारी परियार धरान 11, ल कुमारी परियार आउनुहोस् त अगाडि। कुमारी परियार छिटो आउनु होला, कुमारी परियार। त्यो पछि बुद्ध माया बिसुङ्के, बुद्धिमाया, ल बुद्धिमाया, ल दिदी बुद्धिमाया बिसुङ्के। र हाम्रो काजीमान दाईको साथी हाम्रो मोक्तान बाजे धरान 11, हाम्रो काजीमान बुवाको साथी हुनुहुन्छ उहाँ, मोक्तान बाजे धरान 13बाट। र त्यस्तै गरिकन हाम्रो सुषमा याक्खा धरान 17, सुषमा याक्खा, सुषमा याक्खा आइदिनु होला अगाडि, अलिक फटाफट गरिदिनु होला। सुषमा याक्खा हाम्रो अग्नि पीडित हुनुहुन्छ उहाँ, र उहाँलाई हामी होप धरानले चरण चरणमा गरिरहेका छौँ। हिरा कर्ण राई धरान 20, हिरा कर्ण राई धरान 20, ल उहाँ चाहिँ विष्णु पादुकाबाट आउनु भएको छ, हिरा कर्ण राई धरान 20। त्यो पछि बालकुमार राई धरान 20, बुवा आउनुहोस्, बालकुमार राई यताबाट जानुहोस्, बालकुमार राई। त्यो पछि बुद्धमाया श्रेष्ठ धरान 7, बुद्धमाया श्रेष्ठ, बुद्धमाया श्रेष्ठ उहाँ आइपुग्नु भएको छैन। कुमार धौलाकोटी धरान 11, कुमार धौलाकोटी धरान 11। त्यो पछि रामकुमार राई धरान 17, रामकुमार राई। त्यो पछि माया विक धरान 8, माया विक, ल उयो माया विक। त्यो पछि सङ्गीता लिम्बू धरान 5, सङ्गीता लिम्बू धरान 5, सङ्गीता लिम्बू। त्यो पछि नाम्जा भोटे धरान 5, हाम्रो नाम्जा भोटे सर। त्यो पछि हाम्रो पवित्रा देवी मगर, पवित्रा देवी मगर। त्यो पछि रिता तामाङ, रिता तामाङ। त्यो पछि हन्ना राई, हन्ना राई, हन्ना राईको हुनुहुन्छ, हन्ना राई।
त्योपछि मन कुमार राई, धरान 5, मन कुमार राई। त्योपछि दिल कुमार राई, धरान 17, दिल कुमार राई। अनि अन्त्यमा हाम्रो धरान 19बाट हाम्रो मुना सिसले पठाउनु भएको व्यक्ति को हुनुहुन्छ? मुना राई, हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका मुना राईले पठाउनु भएको। यो हामी उहाँलाई घरमै पुर्याइदिन्छौँ। र धेरै धेरै धन्यवाद हाम्रो मेयर साहबलाई। Once again wishing you a very very happy birthday mayor साहब। एकचोटि मेयर साहबको लागि जोरदार ताली। Thank you so much. धन्यवाद।